हुनुहुन्छ रवि प्रधान, उहाँ कुन विद्यालयमा पढाउनु
रवि प्रधान। उहाँ नयाँ बस्ती प्राइमेरी स्कुल।
सुरु गरेर भनौँ न।
हजुर, यहाँ हाम्रो के अरे आज त्रिफला पुस्तकालयमा हामी आइपुगेका छौँ खरसाङबाट।
हजुर,
हामीसँग एक टोली डाउहिल डेभिस प्राथमिक पाठशालाका प्रधान अध्यापक सन्तोष सिंह, उसरी नै सहशिक्षक श्री रवि महेन्द्र प्रधान अनि नयाँ बस्ती प्राथमिक पाठशालाका सहशिक्षक श्री रवि कुमार प्रधान हामी समक्ष हजुर हामी हजुर आइपुगेका छौँ।
रवि कुमार प्रधान उहाँ हुनुहुन्छ। उहाँलाई म यो खाता लगाएर सम्मान गरेँ।
र यहाँ हाम्रा त्रिफलाका अध्यक्ष श्रीमान प्रेम प्रकाश फलारी महोदयकोबाट भर्खरै खदार्पण गरियो, उहाँलाई सम्मान जनाउँदै अनि उहाँलाई एउटा पुस्तक दिएर पनि सम्मान जनाउनु हुँदैछ।
अब उहाँलाई एउटा पुस्तक पनि पुरा दिएर सम्मान गर्दैछु। हजुर, यो विचारको बिस्कुन। ल, यो मेरो छोरी उषा गुरुङको विचारको बिस्कुन भर्खर हामीले प्रकाशन विमोचन गरेका छौँ।
हजुर।
यो कृति पनि हजुरलाई सम्मानसहित हस्तान्तरण गर्छु। अरू अनौपचारिक रूपमा अरू पनि कृति म प्रदान गर्नेछु। अब अर्को सरलाई पनि यहीँ बोलाउँछु सर, यसैमा, यही भिडियोमा।
हजुर।
ल, उहाँलाई पनि एउटा खाता लगाएर सम्मान गरौँ, किनभने यति ठुलो ठाउँबाट यति महत्त्वपूर्ण व्यक्तित्व आउनु भएको।
र उहाँ चाहिँ हाम्रो महेन्द्र थापा हुनुहुन्छ, शिक्षक, सहशिक्षक हुनुहुन्छ।
महेन्द्र थापा सर। ल, थापा सर, उहाँ चाहिँ धेरै उच्च ठाउँमा हुनुहुँदो रहेछ।
हजुर हजुर।
थापा कुन त के गोत्र हो?
म त मधुगोत्र।
हो, र त्यो गोत्र एउटा गोत्र त हाम्रो पनि साथी छ है, हाम्रो चाहिँ नि।
मधुपत्र उहाँलाई पनि पुस्तकालयको तर्फबाट सम्मान जनाउनु हुँदैछ।
ल, हजुरलाई पनि यो कृति मैले प्रदान गरेँ।
हजुर।
र यस्ता व्यक्तित्वहरू त्रिफला राष्ट्रिय पुस्तकालय लिएर आउनुभएको छ। अर्को एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
हजुर हजुर हजुर। उहाँ हुनुहुन्छ हाम्रो सन्तोष सिंह, डेभिस प्राइमेरी स्कुलका प्रधान अध्यापक हुनुहुन्छ वर्तमानमा। उहाँ सङ्गीतका लब्ध प्रतिष्ठित सङ्गीतकार अनि तबला वादक पनि हुनुहुन्छ है।
होइन, सबै यस्तो डेन्जर डेन्जर कसरी लिएर आउनुभयो मान्छे, खतरा खतरा लिएर आउनुभयो।
हजुर। अनि यहाँ पुस्तकालयका श्रीमान हजुर हजुर
बाफ्रे, तपाईँलाई पनि एउटा कृति दिनै पर्यो हो, जे होला अब यो। ल, यो चाहिँ अब हामी हजुरलाई मैले प्रदान गरेँ। अब म अलिकति हजुरहरू पनि यतै वर आउनु त, एउटा कुरा गरौँ। हजुर यता जानु ल, अब यहाँ अलिकति चेन्ज गरौँ, हजुर आउनु। अब यहाँ अलिकति केही कुराकानी गरौँ, अहिले चेन्ज गरेर हजुर त्यहाँ जानुहुन्छ होइन। अब म के भन्न चाहन्छु भने त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले अति विशिष्ट कक्ष हाम्रो कार्यालय कक्षमा असरल्ल सामग्रीहरू, सम्मान पत्रहरू वरिपरि देखाइदिनु होला।
हजुर हजुर हजुर।
यहाँ माथि माथि यहाँ वरिपरि टाँगिएका सामान पत्रहरू वरिपरि देखाइदिनु होला।
यहाँ एकदमै यहाँ हजुर यस्ता छन्।
र यस्ता यस्ता चिज, यस्ता यस्ता ठाउँमा विभिन्न देश विदेशले सम्मान गरेको संस्था पनि हो यो त्रिफला राष्ट्रिय पुस्तकालय। अब भित्र 50,000 पुस्तक छन्। यो पुस्तकालय होइन, यो चाहिँ एउटा हामीले लेख्न ओर्न पढ्न भनेर राखिएका सामानहरू मात्रै हुन्। र 53 सालमा त्रिफला राष्ट्रिय पुस्तकालय खुलो। 53देखि अहिले 71, 72, 81, 82सम्म पुग्दा, 81सम्म पुग्दाखेरि जम्मा चाहिँ 27-28 वर्षको उमेर यसले चाहिँ धानेको छ होइन। र यतिभित्र रहँदै गर्दा हामी चाहिँ के गर्दैछौँ भने यो त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधिमा रजत वर्ष सम्पन्न गरिसकेका छौँ। अब रजत वर्ष सम्पन्न गर्नपछि हामीले चाहिँ यसमा धेरै कुराहरू गरिरहेका छौँ। र यो त्रिफला राष्ट्रिय पुस्तकालयको स्तरोन्नतिको लागि प्रदेश सरकारले हामीलाई धेरै कुराहरू सहयोग गर्दै आएको छ। स्थानीय निकायले त्यत्रो ठुलो सहयोग गरेका छैन, तापनि 50,000 पुस्तकको सङ्ग्रहालय छ। मोती पुरस्कार प्रदान गर्छौँ। मोतीराम भट्टको पूर्ण कदको शालिग छ, जसले भानुभक्तलाई चिनाए भन्छौँ। तर त्यति मात्र होइन, पुस्तकालयको सिर्जना चाहिँ भानुभक्त के अरे मोतीराम भट्टले गर्नुभएको रहेछ। गजलको सृष्टि मोतीराम भट्टले गर्नुभएको रहेछ। अब 30 वर्षको मात्र उमेरमा उहाँले गरेका योगदानहरू अत्यन्तै धेरै छन्। विश्वमा भानुभक्तका शालिगहरू, मोती भानुका संस्थाहरू स्थापना भएका छन्, तर मोतीराम भट्टको चाहिँ नेपालमा त्रिफलामा छ। र त्यो चाहिँ एउटा मेन पावर छ हामीसँग।
यहाँ मात्रै।
र त्यही कार्यक्रम हाम्रो भदौमा मोती जयन्तीमा कुशे औँसीका दिनै हुन्छ र सरस्वती पूजामा पनि हुन्छ हाम्रो कार्यक्रम। भदौ 15 गते फेरि पुस्तकालय दिवस, लाइब्रेरी डे भन्छ, त्यस्ता कार्यक्रमहरू हुन्छन्। यस्ता कार्यक्रममा निम्ता नगरिकन पनि अतिथिहरू आगमन हुनुपर्ने हुन्छ। हजुरहरूको फुर्सद भयो भने मैले भनेका मितिहरूमा यहाँहरू फेरि पनि उपस्थित भइदिनु भने हामी विशेष सम्मान कदर गर्नेछौँ। स्वागत गर्न चाहन्छु। ऋषि राईज्यूलाई म यतापट्टि बोलाएँ, हजुरले अलिकति समय हुन्छ।
खै म खोइ भनिदिन्छु।
र ऋषि सरसँग पनि अलिकति केही कुरा छ। हजुर चाहिँ ऋषि सरले अलिकति के गरिरहनु भएको छ भने त्रिफला राष्ट्रिय पुस्तकालयको श्री वृद्धिको लागि उहाँले गर्नुभएका लेखनका क्षेत्रमा उहाँले बहुत ठुलो योगदान गर्नुभएको छ त्यहाँ बसेर। अनि अरू अतिथि आवासपट्टि होस्, आजीवन सदस्य संस्थापक सदस्यपट्टि होस्, अथवा कृति सङ्ग्रह गर्नेपट्टि होस्, विभिन्न क्षेत्रमा उहाँले हामीलाई योगदान गर्नुभएको छ। ऋषि राई भन्ने बित्तिकै दार्जिलिङको प्रतिनिधि भनेर सम्झौँ। खरसाङमा बस्नु भए पनि त्यो दार्जिलिङको एउटा उच्च ठाउँमा उहाँको उच्च स्थान, उच्च पद प्राप्त गर्नुभएको छ नेपालको तर्फबाट। आगामी दिनहरूमा त्यहाँको कार्यक्रममा हामीले चाहिँ दिलबहादुर थापालाई पहिले जसरी सम्मान गरेका थियौँ त्यस्तै सम्मानहरू कदर सम्मान गर्न योग्य व्यक्तित्वहरू धेरै हुनुहुन्छ र त्यस्ता ठाउँमा जस्तो त्यहाँको ठुलो पुस्तकालय छ खरसाङमा, पुरानो पुस्तकालय छ र त्यो पुस्तकालयमा मैले चाहिँ एउटा बृहत्तर नेपाली शब्दकोश पठाएको थिएँ चुडामणि गौतमज्यूको र हजुरको संस्थालाई एउटा विद्यालय कोष प्रदान गर्ने लक्ष्य छ आज। म त्यो विद्यालय कोष हजुरलाई अहिले पछाडि प्रदान गर्नेछु र विद्यालय कोष पनि हजुरहरू विद्यालयसँग सम्बन्धित भएको हुनाले मैले अहिले भर्खरै म उहाँ अनुमति लिन्छु लेखकसँग, ठुलो नै छ त्यो पनि। र त्यो चाहिँ काठमाडौँबाट चुडामणि गौतमले जसले 112वटा किताब चाहिँ लेख्नुभयो, 112वटा किताब लेख्ने एउटा वयोवृद्ध व्यक्तित्व आज नेपालमा हुनुहुन्छ।
लेख्नु।
त्यस्ता व्यक्तित्वले फेरि नेपालमा जुन चाहिँ शब्दकोश लेख्नुभयो त्यो शब्दकोश चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ अरू शब्दकोशभन्दा पनि उच्च ठाउँमा भयो। प्रज्ञा प्रतिष्ठानको शब्दकोशलाई मान्यता नदिएर चुडामणि गौतमज्यूकोलाई चाहिँ मान्यता दिएर अदालतले पनि उहाँलाई चाहिँ फैसला गरिदिएको अवस्था छ र त्यस्तो कुरा पनि छ।
चुडामणि।
र अब हजुरको उतापट्टिको गतिविधि सबैको तर्फबाट अलिकति एक शब्द हजुरका पनि सुनौँ न त, मेरो मात्रै बाणी सुन्दा त अलिक खल्लो हुन्छ नि त फेरि।
र विशेष आज हामी खरसाङबाट हामी सबै प्राथमिक पाठशालाका शिक्षकहरू हौँ। म भूतपूर्व प्रधान अध्यापक भएँ, उहाँ अहिले वर्तमान प्रधान अध्यापक हुनुहुन्छ, उहाँ सहशिक्षक हुनुहुन्छ, वर्तमान उहाँ सहशिक्षक। र उहाँहरूले पनि विशेष सामाजिक उत्थानको लागि चाहिँ भरपुर सहयोग गर्दै आउनुभएछ क्या। कुनै पनि सामाजिक कार्यकलाप हुन्छ, सामाजिक क्रियाकलाप हुन्छ, त्यसमा आर्थिक सँगसँगै व्यक्तिगत अनि शारीरिक सहयोग पनि उहाँहरूले प्रदान गर्दै आउनुभएछ। अनि अघि हामी बाटोमा आउँदै कुरा गर्दैथ्यौँ, आज हामी पशुपतिबाट तल काँक्रेभित्ता निक्लिने हाम्रो एउटा योजना थियो है, घुम्दै घुम्दै जान्छौँ हामी।
आउनुभयो।
र त्यति बेला चाहिँ हाम्रो एउटा तल एउटा धार्मिक स्थल, त्यो मन्दिरलाई मात्रै धार्मिक स्थल नभनेर यो विराट पुस्तकालय छ अहिले धुलाबारीमा, र ज्ञानको भण्डार त्यो पुस्तकालयमा पनि हामी पुगौँ है भनेर हामी सरसल्लाह गरेर अहिले अघि मैले उहाँलाई बाटैबाट फोन गरेँ, नेटवर्क थिएन, अनि एउटा पर वाइफाई मागेर हजुर त्यो गरेँ।
हजुर, धन्य गर्नुभयो, फोन नआएको म अघि हिँडिसक्थेँ, टाइम गइसकेको छ।
हजुर। र अहिले धुलाबारी यो पुस्तकालय राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चामा आएको छ यो पुस्तकालयको।
हजुर हजुर,
अहिले भारतपट्टिबाट पनि धेरैले यो पुस्तकालयमाथि काम गरिरहेछ, लेखिरहेछ। हिजो अस्ति मात्रै पुस्तकालय दर्पणमा पनि भारतीय नेपाली साहित्यकारहरूले पुस्तकालयको विषयमा धेरै राम्रो लेखेका छन्। अनि त्यो पुस्तकालय दर्पणभित्र मेरो पनि एउटा लेख परेको छ है।
त्यो चाहिँ हामीले जाकटी राखेर मात्रै लान पाउने भएको छ।
हजुर।
हजुर, त्यो
र त्यो पनि हाम्रो के हो भने हामी भारतमा बसेर सिमाना वारिपारी हामी अलग हौँ भन्ने होइन, तर हामी भारतीय नेपाली, नेपालका नेपाली, हामी नङ मासुको हाम्रो सम्बन्ध छ।
हजुर
त्यसले गर्दा रगत र मासु को नङ मासुको सम्बन्ध रगतको साइनो भएकोले हामी यहाँ नै हाम्रो चित्तै नबुझ्ने एउटा विराट स्थान, एउटा तीर्थस्थान हाम्रो फलारीजीले निर्माण गर्नुभएछ।
हजुर,
र यो चाहिँ हाम्रो एउटा ठुलो उपलब्धि हो। र आज हामी आयौँ, उहाँसँग भलाकुसारी गर्ने अवसर पनि पायौँ। यो अवसर सधैँ जुर्दैन पनि हामीलाई, एउटा राम्रो दिनमा हामी आइपुगेका छौँ भन्ने हामीलाई लागेको छ।
धन्यवाद।
र यहाँको जुन हामीले आतिथ्य पायौँ, जुन सम्मान पायौँ, यो नै सबैभन्दा ठुलो हामीलाई लागेको हो।
यहाँ यस्तो छ, म साहित्यको तीर्थस्थल भनिन्छ, मोती साहित्य मन्दिर भन्नु है यसलाई भनेर मोतीराम भट्टको शालिग त्यहाँ स्थापना गरिदिनु भयो। हाम्रो एसियाकै ठुलो समालोचक भनिन्थ्यो गणेश बहादुर प्रसाईजीले, उहाँको 1000 पृष्ठको कृति निकाल्यौँ।
गणेश प्रसाद।
गणेश बहादुर प्रसाई स्मृति प्रतिष्ठान दर्ता गरेर राख्यौँ। यी छ संस्था पनि म अहिले देखाउँछु। र अब त्यस्तो पनि भइरहेछ यहाँ। र प्राडा गोविन्दराज भट्टराईको नाम नलिँदाखेरि पनि अपुरै हुन्छ साहित्य क्षेत्र।
पुरै हुन्छ, हो हो नि, हो।
अनि टिकाराम अर्यालजीले जो संरचना तयार गर्नु, उहाँ चाहिँ हाम्रो पुस्तकालयको प्रारम्भिक चरणको एउटा प्रमुख जिल्ला अधिकारी प्रशासक हुनुभयो। उहाँ चाहिँ के हुनुभयो भने के भन्छ, उहाँ चाहिँ क्षेत्रीय प्रशासकको ठाउँमा पुगेर रिटायर हुनुभयो। अहिले रिटायर भएर पनि काठमाडौँ उपत्यका सम्पर्क समितिको अध्यक्ष जस्तो ठाउँमा काम गरिरहनु भएको छ।
हो।
र यहाँ लगानी गर्नेहरू धेरै धेरै हुनुहुन्छ। अहिले भर्खरै आएर चाहिँ हाम्रो गोविन्दराज भट्टराईजीले यसको नेतृत्व गर्नुभएको छ। साहित्य क्षेत्रको चाहिँ विश्व साहित्य अभियन्ता हुनुहुन्छ, 65 देश यात्रा गरिसक्नु भएको व्यक्तित्व प्राडा हुनुहुन्छ, सदम्पति प्राडा हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, घरिघरि यहाँ आउनुहुन्छ, हाम्रा लेखनहरूमा कहिलेकाहीँ दिनुहुन्छ।
आउनुहुन्छ, हजुर।
र म धेरै कुरा नगरिकन पुस्तकालयको गतिविधि मैले धेरै त यहाँहरूलाई बुझाउनु पर्ने थियो, तर मैले बुझाउन सकिनँ। अहिले यति मात्रै वाचन गरेँ। र अब हजुरले जुन कुरा राख्नुभयो यसका लागि हामी अत्यन्तै नतमस्तक छौँ।
हजुर।
हाम्रो विद्वान सर्वत्र पूज्यते भनेको छ, नङ र मासुको बराबर सम्बन्ध छ भने जस्तै विद्वान संसारमा पूजित हुन्छ भनेको छ। आजको यो हाम्रो बसाइमा जुन किसिमका हाम्रा कुराकानी गऱ्यौँ, के के गऱ्यौँ, कस्तो खालको वचनहरू हाम्रा यहाँ मुखबाट फुत्केका छन्, ती वचनहरूकै तलमाथि परे कि यो हाम्रो युट्युब च्यानलमा जाने भिडियो भएको हुनाले यहाँले लाइक कमेन्ट सेयर गरेर हामीलाई सुझाव पनि दिनुहुनेछ र अझै असतोमा सद्गमय तलबाट माथि जाने प्रेरणा उहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ मेरो वाणीलाई विराम दिँदै यहाँबाट बिदा हुन्छु। हजुर नमस्कार।
नमस्कार।